Hello, welcome back to our channel friends. यो पुसको जाडो जाडो महिनामा आज चाहिँ अलिअलि घाम लाउँछ कि जस्तो छ। मैले चाहिँ आज बनाउन चाहन्छु जाडो महिनामा चाहिँ यो कागतीको अचार हामीले अस्ति नै बनाएर एकचोटि बनाएको चाहिँ खाइसक्यौँ। अब फेरि आज यति छवटाको बनाउँदैछु। अनि यसमा छ, यसलाई चाहिँ अदुवा पनि चाहिन्छ। अदुवा अनि मसला चाहिँ अघि नै बनाएर राखिसकेको छु। यो चाहिँ कति जिरा, धनियाँ, तोरी अनि मेथीको पाउडर हो। यसमा चाहिँ मैले चार चिया चम्चा मेथी अनि 8 चिया चम्चा जिरा धनियाँ अनि 5-6 चम्चा चाहिँ तोरी मिसाएर अनि यसलाई प्यानमा रोस्ट गरेर अनि मिक्सर ग्राइन्डरमा पेस्ट बनाएर यो धुलो बनाएर राखेको छु, पाउडर बनाएर। यसमा चाहिँ मैले सुकेको खुर्सानी पनि 8, 9, 9-10 वटा चाहिँ पिरो खाले हो, त्यही भएर 9-10 वटा चाहिँ हल्का रोस्ट गरेर अनि पिसेर एकै ठाउँ पिसेर राखेको छु। तपाईँहरूले चाहिँ आफ्नो कति मसला हाल्नुहुन्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति बनाएको छु। अब मैले चाहिँ यसलाई यो कागतीले चाहिँ पहिला हल्कासँग काटौँ है, मिलाएर साइज मिलाएर काटौँ अनि पकाउँछौँ। पहिला चाहिँ यसलाई बोक्रा छुट्याएर अनि काट्नुपर्छ। यसलाई चाहिँ बोक्रा सिधै बनाउने हो। यसको चाहिँ बिया फालौँ है पहिला। मैले चाहिँ यसलाई पखालेर राखिसकेको छु कागतीलाई पहिल्यै। यसमा चाहिँ बिया रहन्छ, सिडहरू काटौँ पहिला, ठिक्कको साइज बनाएर अनि काटौँ। यत्रो यत्रो बनाएर काटेको छु मैले चाहिँ, यत्रो यत्रो यत्रो। यसमा चाहिँ बिया रहन्छ। आज चाहिँ घाम लाग्छ कि जस्तो छ, तर लागिसकेको चाहिँ छैन, हल्का उज्यालो उज्यालो भएको। काटौँ। बिया रहेछ यसमा चाहिँ। यसमा चाहिँ सिडहरू फाल्नुपर्छ कि। अब मम्मी चाहिँ बिहान मिलमा जानुभएको, अझै हाल्नुभएको पिठो पिस्न। कोदोको रोटी खानु पर्यो जाडोमा भनेर कोदो थियो अलिकति, अनि त्यही लिएर जानुभएको थियो। यसको चाहिँ बिया चाहिँ निकालिदिनु होला, फेरि तितो हुन्छ। मैले चाहिँ कागतीलाई यतिको काटेर यस्तो बनाइसकेको छु। अनि त्यसपछि अदुवालाई पनि यत्रो पिसमा काटिसकेको छु। अब यसलाई चाहिँ सुरुमा नुन हालेर बसाल्दिउँ। यो तितो अमिलो चाहिँ अलि नुन सुहाउने भएर मैले चाहिँ एक चम्चा यति ठिक्क ठिक्क 2 चम्चा नुन हालिदिएँ। 6वटा कागती थियो हाम्रो चाहिँ। पानी चाहिँ हाल्नु पर्दैन, यसैबाट निक्लिन्छ। पहिला यसलाई चाहिँ पकाइदिउँ। यो अदुवालाई नि यहाँ हालिदिन्छु मैले। यसलाई चाहिँ यसको बोक्रा पाकिन्जेलसम्म अनि पकाएपछि बल्ल मसलाहरू हाल्छौँ। अनि मैले चाहिँ गुलियो चिनी हालेर बनाउँछु यसलाई। अब यसलाई चाहिँ ग्यासमा बसालिदिन्छु। अनि यो नुन चाहिँ जताततै मोलिदिउँ पहिला, अनि यसैबाट पानी यसकै अमिलो निक्लिन्छ, पानी हाल्नु चाहिँ पर्दैन कि। हाम्रो चाहिँ नयाँ ग्यास फेरेको, यो ग्यास निभेर हैरान पर्न खाएको। यो जाडो महिनामा फेरेको ग्यास चाहिँ यस्तै हुन्छ। अब यसलाई चाहिँ छोपिदिउँ, यसैबाट रस निक्लिन्छ अनि पाक्छ एकछिन। अब यसलाई एकछिन छोपिदिउँ, मिडियम हिटमा राख्नुपर्छ ग्यास चाहिँ, ठिक्क मिडियम भन्दा पनि धेरै मिडियम होइन। पहिला यो यसमा उम्रिन्जेल चाहिँ ठुलै बनाइदिउँ। हाम्रो चाहिँ यहीँबाट यस्तो पानी रस निक्लेको छ। अब यो यसलाई चाहिँ पाक्न दिउँ बोक्रा मजाले। एकछिन अझै छोपिदिन्छु।
कोही सार्दैन क्या
हाम्रो रस चाहिँ यत्रो भइसकेको छ। अब यति घटेर
राख्नु अब पछि गएर जाने।
यति भएको छ। अब यसमा चाहिँ मैले चिनी मिक्स गर्दैछु
त्यो पनि मैले खोर्सानी बाहिर राख्यो, पर भएर खाउँला, सघातिर सुन्नु होला।
यति।
भएको थियो नि यहाँ त्यस्तै बढी नि
अब यसलाई चिनीलाई चाहिँ यहीँ पग्लिन दिउँ एकछिन। चिनी पाकेपछि मसला हाल्ने।
लास्टमा दबाई भयो भने
चिनी चाहिँ यहीँ पग्लिन्छ अनि
कतिवटा थियो भन्नु त फर्सानी छ।
6वटा त्यही प्लास्टिक फ्रिजको मात्र होइन। यो चिनी पग्लेर पाकोस् अनि त्यसपछि चाहिँ यो मसला हालौँला। यो मसला
चिनी सक्यो।
हाम्रो चिनी चाहिँ यस्तो पाकिसकेको यस्तो गाँच निक्लिन लागेको छ। मैले चाहिँ यसमा हालिदिन्छु मसला। यो मसला हालेर चलाइदिउँ चारैतिर हुने गरी। ग्यासलाई चाहिँ सानो बनाऊ, घर बस्छ हाम्रो अचार चाहिँ। अब यो यहाँ छर्किँदै गर्छ। मैले चाहिँ अर्को यसमा चाहिँ यसलाई अब झान्दिनलाई कति सानो आएको कि ग्यास हेर्नु न निभ्यो।
कति बज्यो आएर?
हाम्रो चाहिँ यो के अरे बाहिर चुल्हाबाट एकचोटि फुकेपछि अलि समयलाई हुन्छ है दाउरा। यो ग्यासले हैरान पार्यो कि, सिलिन्डरलाई घाममै राखिदिनु पर्ला जस्तो छ।
सानो नमार्ने मर्दैन त।
अन्त झान्न परेन, यता सारेर झान्न पऱ्यो।
त्यो साह्रो ठुलो भएर
मैले यस्तो भयो होइन।
लाइट बिग्रिँदैन।
अब यसलाई यता सार्छु मैले। यसलाई चाहिँ तेलले झुइँ पार्नुपर्छ कि चाहिँ यहाँ तोरीको तेलले झानिदिने अनि झानिदिन्छु म चाहिँ, एकदम मिठो हुन्छ तोरीको तेलले झानेपछि। यति तेल हालौँ है, धेरै तेल चाहिँदैन। तेल हाम्रो तात्दैछ, हाम्रो तेल तातिसकेको छ। मैले चाहिँ मेथी पड्काइन, त्यहीँ मसलामै हालेको थिएँ नि, त्यही भएर मिठा सुप हालेँ। अनि त्यसपछि यसमा हाल्दैछु बेसार।
यता अचारमा झानिदिउँ। एकछिन यसलाई चाहिँ पाक्न दिउँ है फेरि। अब हामीले तेलले झानिदिइसकेछौँ। यस्तो यति राम्रो कलर आइसकेको छ। यो अचार चाहिँ तपाईँहरूले बनाएको एक दुई दिनपछि खाना रेडी हुन्छ। बनाएको दिन चाहिँ हल्का तितो जस्तो हुन्छ, कागतीको भएर एक दुई दिनपछि चाहिँ एकदमै मिठो हुन्छ। अब हामीले यसलाई यत्तिकै निभाइदियो भने पनि हुन्छ। अब यो सेलासी जम्छ यो। यसलाई चाहिँ मैले अब निभाइदिएँ। अब यसमा यसलाई चाहिँ अर्को भाँडामा खनाएर राख्नुपर्छ, नत्र फेरि यो खालको कराईको चाहिँ अमिलोले लिन्छ कि, त्यही भएर। हाम्रो अचार चाहिँ यति राम्रो भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो सेलाउँछ अनि हामीले बट्टामा हाल्छौँ। यो चाहिँ खानको लागि एकदमै राम्रो पनि अनि मिठो पनि हुन्छ। हामीले अस्ति नै एक बट्टा बनाएर खाइसकेका छौँ। यो चाहिँ 6वटा कागतीको अचार हो, यत्रो भएको छ। हामीले पछि अब सेलाउँछ अनि बट्टामा हाल्छौँ। यति भन्दै अहिले चाहिँ घाम लागिसकेको छ। अब हामी घाममा आज चाहिँ घाममा 6 दिनपछि घाममा बस्न पाउँछौँ। आज चाहिँ 6 दिनसम्म चाहिँ घाम देख्न पाइएको थिएन। भन्दै आजको ब्लग यहीँ क्लोज गर्छु। तपाईँहरूले पनि यस्तरी नै कागतीको अचार बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो अनि टेस्टी हुन्छ। भन्दै बाई।